सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम छ। साथीहरू, आज अलिकता चिन्ताजनक कुरा मैले तपाईँहरूको माझ राख्ने भएको छु। हाम्रो पत्रकारिता क्षेत्रको एकदमै प्यारो साथी निमकान्त पाण्डे भोलि 2 गते, असार 2 गते अस्पताल भर्ना हुँदैछन् काठमाडौँमा र उनको स्वास्थ्य अलिकता गडबड हुँदाखेरि उहाँले चेकअप गराउँदाखेरि टाउको देब्रे ब्रेनमा ट्युमर देखियो। त्यो ट्युमरको अपरेसनको लागि चाहिँ उहाँ भोलि नै भर्ना हुने कुरा छ। त्यो कुरा सुनेर म स्तब्ध भएँ र साह्रै चिन्ता पनि लाग्यो, किनभने निमकान्त पाण्डेको पत्रकारिताको गुरुथलो, जन्मथलो नेपालगञ्ज हो र नेपालगञ्जमै हामी लामो समयसम्म सँगै बसेर पत्रकारिता गऱ्यौँ। पछि निमकान्तजी काठमाडौँ नै बसाई आफ्नो गरिहाले, उतै बस्यो, त्यहीँबाट पत्रकारिता उनले सुरु गरे। र धेरै अघिदेखि नै उहाँले भिडियो मार्फत आफ्ना युट्युब मार्फत आफ्ना चाहिँ धारणाहरू व्यक्त गर्दै आउनुभएको छ। एउटा जल्दो बल्दो र वरिष्ठ पत्रकारको हैसियतले उहाँले जहिले पनि दुधका दुध पानीका पानी गर्ने किसिमले बोल्दै आउनुभयो। अब पत्रकारहरूले सही कुरा सत्य कुरो गर्दाखेरि दही चिउरेहरू झोला बकुवा भन्छन्, पत्रकार झोला बकुवा पत्रकार या राजनीतिमा सुर्लुम्मै डुबेका कुनै पक्षमा डुबेकाहरूले पटक्कै रुचाउँदैन होला पक्कै पनि, तर सत्य भन्ने कुरो सत्य नै हुन्छ। आज नभए भोलि त्यो कुरोलाई चाहिँ मान्छेले मान्नै पर्ने स्थितिको सिर्जना हुने गरेको छ। निमकान्तको डेली त्यो भिडियो हेर्दाखेरि राहत भइराखेको हुन्थ्यो, कहाँ के हुँदैछ, कसले के गर्दैछ भन्ने कुरा निर्धक्क भएर उनले चाहिँ बोलिराखेका हुन्थे। अब केही समयसम्म हामीले उहाँको आवाज सुन्न नपाउने भयौँ, हेर्न नपाउने भयौँ भन्ने कुराले पनि अलिकता मलाई चाहिँ पिरो लाग्यो, किनभने म एकदमै नजिक र सँगै काम गरेको हुनाले मलाई चिन्ता त अब लाग्नु स्वाभाविक हो र धेरैजनालाई उहाँको स्वास्थ्यको बारेमा चिन्ता चाहिँ भइसकेको मैले फेसबुकमा हालेको थिएँ। मैले हेरिरहेको छु, धेरैजनाले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न थालिसकेका छन्। साथीहरू, यो देशमा के छ भने तपाईँ निर्धक्क भएर इमान्दारीपूर्वक काम गर्नुभयो भने तपाईँको स्थिति नाजुक हुँदै जान्छ, आर्थिक स्थिति। तपाईँलाई भेट्ने, तपाईँलाई चिन्ने, तपाईँको वाहवाही गर्ने धेरै हुन्छन्, तर कुनै समस्या तपाईँलाई पर्न गएको खण्डमा मान्छेले साथ दिन चाहिँ कोही अगाडि देखा पर्दैन। यो मैले भोगिरहेको कुरा हो र यस्ता भोगाई सायद मलाई लाग्छ धेरैलाई पर्ला। त्यसैले गर्दा पत्रकारिता क्षेत्रमा भएकाहरूले र नेपाल पत्रकार महासङ्घ स्वयंले पनि पत्रकारितामा लागेका पत्रकारहरूको हक र हितमा र उहाँहरूको आर्थिक स्थितिदेखि लिएर भोलि भइपरि आउँदाखेरि समस्या समाधानको स्थितिसम्मको चाहिँ एउटा बजेटिङ गर्नुपर्ने आवश्यक मैले ठानेको छु। ओहदामा पुगेर मन्त्री, प्रधानमन्त्री र विदेशी नियोगकाहरूसित बसेर भात खाएर ठुलो पल्टिनु त्यतिले मात्र पुग्दैन। आज देशका पत्रकारहरू अलमलमा परेका छन्। हुन त विभिन्न पार्टीमा बाँडिएका छन् पत्रकार साथीहरू, तर पनि राष्ट्र र जनताको चिन्ता त छ नि सबैलाई।
देश र जनताको लागि लड्ने यो वर्ग पीडित भयो, असहाय भयो र सरकारले नितान्त बेरोजगार बनाउने प्रयास गर्यो भने यसको लागि हामी लड्न पर्छ। हामी कुनै नेताको अनुहार ताकेर या कुनै राजनीतिक दलले हामीलाई सपोर्ट गर्छ भनेर होइन। पत्रकारहरूको शक्ति आफैमा एउटा विशाल शक्ति हो। हामी विभिन्न मतान्तरलाई पाखा राखेर अगाडि बढ्नुपर्छ र आफ्नो हक र अधिकारको बलियो पक्ष तयार गर्नुपर्ने हाम्रो आवश्यकता छ। हाम्रो जस्तो देशमा अहिलेको स्थिति मैले हेर्दैछु, बुझ्दैछु, अहिले पत्रकारहरूमाथि वज्र प्रहार गर्ने जस्ता कुरा पनि आइरहेको छ। पञ्चायतकालमा सेन्सरसिप लागू गरेको थियो, असफल भयो। सरकारी विज्ञापन सरकारी मिडियालाई मात्रै दिने भन्ने कुरा पनि लागू भएको थियो, असफल भयो। किन भयो त? मेचीदेखि महाकालीसम्मका हामी पत्रकारहरू एकजुट भयौँ र जति पनि सांसद, सभासद, उहिलेका मान्य बनाउँदाहरू, मन्त्री जति पनि थिए, कसैको पनि समाचार छाप्न हामी चाहिँ बन्द गरेका थियौँ। अखबार निस्किन्थ्यो, सबैको नियमित प्रकाशन भइराखेको हुन्थ्यो, तर राजनीतिक क्षेत्रमा भएका राजनीतिज्ञहरूको कुनै पनि समाचार हामीले नछाप्ने हामीले त्यस बेला एउटा निर्णय गरेका थियौँ। र संसारभरि देशका नेताहरू गनाउन थालेपछि घुँडा टेके। अहिले त यो जनतान्त्रिक सरकार छ भन्छौँ हामी। अहिलेको सरकारले हामीलाई अत्याउने, अठ्याउने अनि हामी बोल्न नसक्ने यो हाम्रो ठुलो कमजोरी हो। फल्ना पार्टीको पत्रकार हो भनेर जाने जुन लेबल छ, यो लेबलबाट हामी बच्नुपर्छ। यो लेबललाई पन्छाएर हामी अगाडि एकजुट भएर आयौँ भने अहिलेको सरकार होस् जहिलेको सरकारले हामीलाई घुँडा टेकाउन चाहिँ सक्दैन। र पत्रकारको लागि पनि यो सरकारले एउटा राम्रो किसिमको बजेट चाहिँ बनाउनै पर्ने हुन्छ। मैले 2-4 वर्ष अगाडि सुनेको थिएँ, पुराना वरिष्ठ सिनियर पत्रकारहरूको लागि यो सरकारले एउटा बजेट छुट्याएको छ र जनही महिनाको उसले भत्ता पाउने छ भन्ने एउटा गुजाराको लागि भन्ने कुरा चाहिँ सुनेको थिएँ। तर पत्रकार महासङ्घले केही पहल गर्न सकेन, त्यो त्यत्तिकै सेलाएर गयो। अहिलेका नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष निर्मला शर्मा हुनुहुन्छ, मोस्ट एक्टिभ हुनुहुन्छ, हेर्दाखेरि सुझबुझ भएको नेत्री हुनुहुन्छ। उहाँले यसतर्फ ध्यान दिनु नितान्त आवश्यक छ। हामी अर्काको बढाइ गरेर अर्काको साबासी छापेर मात्र काम चल्दैन। हामीले गरिरहेछौँ, देशको लागि, जनताको लागि गरिरहेछौँ। युद्ध हाम्रो निरन्तर जारी छ, तर हाम्रो बाँच्ने आधार पनि एउटा निर्धारित हुनु पर्यो। आज समस्यामा पर्दाखेरि कोही साथीहरू दायाँ बायाँ देखा पर्दैनन्। किन? पत्रकारले पत्रकारलाई नै सपोर्ट गर्न सक्ने स्थिति नै छैन। भइभरका पत्रकार कसरी बाँचेछन् भन्ने मात्र एउटा चाहिँ सोच्ने कुरा हो, कसरी बाँचेछन्, कसरी बाँचेछन्। तर वास्तवमा भन्यो भने आर्थिक स्थिति सबैको नाजुक छ। यो पेसा यस्तो हो, यो पेसा तस्करी गर्ने पेसा होइन, ब्ल्याकमेल गर्ने पेसा होइन। अनि कहाँबाट आउँछ आम्दानी हुन्छ, कहाँबाट कमाउँछ मान्छेले? हाम्रो देशमा जतिले 2 नम्बर धन्दा गर्यो सरकारलाई छलेर काम गर्ने अझ पनि भइरहेछ। यो देशमा ठुल्ठुला तस्करीहरू भइरहेको छ। तिन ठुला मान्छे भएर हिँडेका छन्, विद्वान कहलाइएका छन्, मन्त्रीहरू तिनीहरूकै पानी खान पुगेका हुन्छन्। तर एउटा पत्रकार यदि एउटा कुनै सांसदको सभासदको विचार लिन खोज्यो भने उसले फुर्सद छैन भनिन्छ, भेट्नै चाहन्न। त्यही हिजो सडकमा हिँड्ने व्यक्तिलाई हामीले सांसद बनाएर पठाएका हुन्छौँ। नागरिकले त्यसलाई सांसद बनाएर मान्य बनाएर पठाएको हुन्छ। त्यही मध्येबाट कोही मन्त्री प्रधानमन्त्री बन्छ।
पछि तिनीहरूले नि पत्रकारलाई पनि लत्याउन थालेका हुन्छन्। व्यवस्था पटक्कै फुर्सद हुँदैन, यति व्यस्त हुन्छन् भनिसाध्य छैन। र जति पनि आजसम्म मैले त 50 वर्षदेखि हेर्दै आएको छु व्यस्तता यो नेताहरूको, त्यो व्यस्तताको आधारमा हाम्रो देश त भारत र चीनलाई पनि उछिन्नेर माथि जानुपर्ने हो। हामीसँग मकै खाने पैसा छैन, कुरा ठुला गर्छौँ हामी। यी सबै कुराहरूलाई विचार गर्नुपर्ने कुरो छ। अहिलेका पत्रकारहरूले, अब आउने पछिल्ला समयका पत्रकारहरू, यो सबैले एउटा कुरा ध्यानमा के राख्नुपर्छ, पत्रकारितामा लाग्नुभन्दा अगाडि के सोच्नुपर्ने हुन्छ, यसमा हामी कमाइ गर्न सक्दैनौँ, अरबपति खरबपति बन्न सक्दैनौँ, अनि यसमा लाग्ने कि नलाग्ने, यो पेसामा लाग्ने कि नलाग्ने, कि वैकल्पिक पेसा पनि राख्नु पर्यो, कि यसलाई सोखको रूपमा मान्नु पर्यो। होइन भने पत्रकारिता नेपालमा गाह्रो हुँदै गइरहेछ, असाध्य गाह्रो। मैले हेरिरहेको छु, तपाईँ भिडियो बनाएर हाल्नुहोस्, समाचार प्रधान, विचार प्रधान या कुनै पनि प्राकृतिक सम्पदाहरूको आधारमा या ऐतिहासिक चिजहरू, सांस्कृतिक चिजहरूको विषयवस्तुलाई लिएर तपाईँ भिडियो बनाएर हाल्नुहोस्, त्यसलाई सब्सक्राइब गर्ने, लाइक गर्ने बहुत कम हुन्छ। अर्धनग्न तस्बिरहरू, नाचेको छाडा हेर्दाखेरि अप्ठ्यारो लाग्ने किसिमको डान्सहरू, नृत्यहरू तपाईँ हालिदिनु भयो भने रातभरिमा लाखौँले लाइक गर्छन्, सब्सक्राइब गर्छन्। यो कस्तो मनस्थिति हो हाम्रो देशमा? लाइक र सब्सक्राइब गर्नु भनेको प्रोत्साहन दिनु हो, त्यो पनि गर्न अल्छी मान्दो रहेछन् या त्यसमा केही खर्च लाग्छ कि भन्ठान्दो रहेछ। त्यसैले मैले पत्रकार सङ्घलाई पनि गुहारेको छु, देशका पत्रकारहरूको स्थिति के छ सबभन्दा पहिला त्यसको अध्ययन गरौँ र तिनीहरूको व्यवस्था कसरी मिल्ने हो मिलाउनेतिर लागौँ र पत्रकार जगतलाई सक्षम र बलियो बनाऊँ। पत्रकार कुनै पनि प्रशासन कहाँ जाँदा, प्रहरीमा जाँदा या कुनै नेतालाई भेट्न जाँदाखेरि कुर्न नपरोस्, ऊ व्यस्त छ तुरन्त जवाब दियोस्, म व्यस्त छु, समय दिन सक्दैन, पछि दिउँला भन्ने कुरा उसले भनोस्। यस्तो स्थिति बनाउनु पर्ने कुरो देखिन्छ। अहिले त कस्तो छ, तपाईँ भेट्न जानुभयो भने अहिले फुर्सद छैन भनेर फर्काइदिन्छ, कहिले भेट्ने भन्दैन। अझ ती नेता, ती मन्त्री, तिनका भन्दा त उनका पिएहरू, आसेपासेहरूको फुर्ती धेरै हुँदो रहेछ। बडो डिमोरलाइज गर्ने भाषा बोलिराखेका हुन्छन् पत्रकारसित। हामी मक्ख भएर हिँडेर हुन्छ, हामी आफूलाई पत्रकार भन्छौँ, लाज लाग्छ कहिलेकाहीँ, के गर्ने। म धेरैको भिडियोहरू हेरिरहेको छु, समाचार प्रधान जुन आइरहेछ, समाचार दिइराखेका छन्, तिनका पनि हेरिरहेको छु। खटिएका छन् बर्डरमा, सिमानामा खटिएका छन्, रात रात खटिएर पत्रकारहरूले भिडियो पठाई समाचार दिइरहेछ, जनतालाई अवेरनेस गरिरहेछन्, सरकारलाई सचेत गरिरहेछ। सुस्ताको बारेमा कति दिएको दिएछ समाचार पत्रकारहरूले, सरकारलाई थाहा छैन, होस छैन। अहिलेसम्म सरकारतिरबाट कुनै किसिमको दरिलो वक्तव्य जारी भएको छैन। भन्न खोजेको पत्रकार जहाँ पनि सशक्त रूपले काम गरेकै छन्, तर पत्रकारको पीडा बुझिदिने कसले, पत्रकारलाई उकास्ने कसले? हामी अशक्त हुँदै जान्छौँ शारीरिक रूपले। मान्छे सधैँ पत्रकार भएर बाँच्न गाह्रो हुन्छ। जब उसको शरीर अशक्त हुन्छ, सोच्ने शक्ति कम हुन्छ अनि गाह्रो हुन्छ। त्यस बेला त्यसलाई दुःख झेल्न बाहेक केही हुँदैन, अर्काको अगाडि हात थाप्नुपर्ने स्थितिमा ऊ पुग्छ। त्यसैले म पत्रकार महासङ्घलाई के भन्न चाहन्छु भने भोलिका दिनहरूमा दुःख झेल्न नपरोस् पत्रकारहरूले, यस्तो किसिमको स्थिति बनाउनु पर्यो, यस्तो नीति लिएर आउनु पर्यो। सरकारसँग लड्नु पर्यो भने हामी लड्ने हो, जसरी सकिन्छ युद्ध गर्ने हो। सरकारमा भएकाहरूलाई भ्रष्टाचार गर्न हुने, अर्बौँ खर्बौँ लुटेकोहरू अहिलेसम्म बाहिर डुलेर छन्, मौज गरिरहेको छन्, तिनीहरूले नि पत्रकारले खिस्से गरेर दाँत देखाइरहेको हुन्छ, हाँसेको हुन्छ, पिक्चर देखाउँछ। लाजै मर्दो स्थिति छ हामीहरू।
पत्रकार साथीहरूले पनि बुझ्नु पर्यो यो कुरा र आम नागरिकले झनै बुझिदिनु पर्यो। आम नागरिक पत्रकारको हक र हितमा हुनु पर्यो, पक्षमा हुनु पर्यो। किन तपाईँहरूको आवाज उठाउने हामीहरू हो। हामी भएन भने, पत्रकार भएन भने कस्ता कस्ता काण्डहरू अहिलेसम्म सेलाएर गइसक्थ्यो। पत्रकारहरूले लिएर आएको हो बाहिर र लुकेर मौज गरेर बसेकाहरू आज पक्राउ पर्दैछन् धमाधम। भनेपछि नागरिक झनै सचेत हुनुपर्छ, पत्रकारसित सम्बन्ध मिठो राख्नुपर्छ, पत्रकारको हकमा बोलिदिनुपर्छ। नागरिकहरूको आवाज पत्रकारको हक र हितमा पनि उठ्नु आवश्यक छ। किनभने हामीहरू तपाईँहरूकै लागि बोल्छौँ, तपाईँहरूकै लागि लडाइँ लड्छौँ। राष्ट्र र राष्ट्रियतालाई बलियो बनाउँदा हामी अगाडि बढ्ने हाम्रो उद्देश्य हुन्छ। लाग्छ मेरो कुरा यो त पिरो हो लाग्यो होला, तैपनि सत्य भने सत्य नै हुन्छ। अब यो यथार्थ कुरा मैले बोलेको छु अहिलेसम्म। पत्रकारितामा लागेर केही दिनसम्म रमाइलो गरेर हिँड्नु, बस्नु, डुल्नु त्यो ठुलो कुरो होइन। तपाईँको जति पत्रकारितामा उमेर बढ्दै जान्छ, बल्ल पछि गएर थाहा पाउनुहुन्छ कि वास्तवमा समस्या त अहिले पो हामीलाई समातिरहेछ, अठ्याइरहेछ, गाउँटोले अठ्याए जस्तो हुन्छ। भोलिको दिनमा दुःख झेल्न नपरोस् कुनै पत्रकारलाई, समस्या खेप्न नपरोस् कुनै पत्रकारलाई भन्ने किसिमले एउटा नीति पत्रकारको लागि बनाउनु नेपाल पत्रकार महासङ्घलाई म आह्वान गर्छु, उहाँसँग अनुरोध पनि गर्छु। विज्ञापनमाथि प्रतिबन्ध लाउँदैमा हामी जुलुस नारा गर्ने, तर आफ्नो हक र अधिकारको लागि नलड्ने। विज्ञापन हाम्रो नैसर्गिक अधिकार हो। विज्ञापनमाथि प्रतिबन्ध लगाएको छ भने सारा देशभरिका पत्रकारले यी नेताहरूको भाषण भीषण सबै बन्द गरिदिनुपर्छ, प्रकाशित गरेरै छोडिदिनुपर्छ, बोल्नै छोडिदिनुपर्छ, जिरोमा राखिदिने यिनले। धेरै समस्या छन्, हामी न्युजमा ल्याउन सक्छौँ। कुनै नेताको कुनै शब्द पनि बाहिर हामी नछाप्ने, पर्दामा नदेखाउने, स्क्रिनमा नदेखाउने, भिडियोमा नदेखाउने। यिनी चिची गर्छन्, विश्वभरि गनाइहाल्छन्। पञ्चायतकालमा हामीले यस्तै गरेका थियौँ। 6-6 महिनासम्म हामीले प्रिन्ट मिडिया आउँदाखेरि 6-6 महिनासम्म हामीले सम्पादकीयलाई ब्ल्याकआउट पुरै कालो छापेका थियौँ। आत्तिसकेको सरकार पछि आएर नेगोसिएसन गर्यो, हाम्रो कुरो मान्यो। अहिले पनि हामी त्यसरी जानुपर्छ। तर त्यही पत्रकार अगाडि बढ्न सक्दैन जो नेताको पुच्छर समातेर बसिरहेछ, जो पार्टीको छायामा, छत्र छायामा छाता उडेर बस्छ, उसले सक्दैन फेरि यस्तो आवाज उठाउनु। यहाँ एउटा समस्या यो पनि देखिया छ। तैपनि समग्रमा भन्दाखेरि सारा पत्रकार एक थलोमा आएर अहिलेको सरकार, यो जहिलेको सरकारले पत्रकारहरूमाथि अङ्कुश लगाउन खोज्यो भने हामी एकजुट भएर यिनीहरूको कुनै पनि कार्यक्रममा नजाने, यिनीहरूको कुनै कार्यक्रमको समाचार नदिने, अन्तर्वार्ता पनि नलिने, के पनि नगर्ने, जिरोमा पारिदिने। अनि हेरौँ त यी कहाँ जान्छन्। यो नीति नअपनाइकन काम चल्दैन। साथीहरू, मेरो कुरालाई चिन्तन मनन कमेन्ट्स गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। र अन्त्यमा म फेरि पनि हाम्रो प्रिय मित्र निमकान्त पाण्डेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, सलाम अलैकुम।